जय माता की। हामी चाहिँ आज मुक्तिनाथ आएका छौँ। यो चाहिँ मुक्तिनाथमा १०८ धारा रहेको छ। यो १०८ धारामा नुहाउँदाखेरि अति नै राम्रो हुने विश्वास रहेको छ र यहाँ आइसकेपछि, मुक्तिनाथ दर्शन गर्न आइसकेपछि यो धारामा नुहाउनुपर्छ र यहाँ दुईटा कुण्ड रहेको छ, त्यो कुण्डमा पनि नुहाउनुपर्छ। यी १०८ धारा र कुण्डमा नुहाएर मन्दिर दर्शन गर्नाले धेरै नै राम्रो हुन्छ, आस्था विश्वास बढ्छ भन्ने किंवदन्ती अनुसार विश्वास रहेको छ। सुख शान्ति आउने, रोगहरू हटेर जाने, पापहरू कटेर जाने चाहिँ भक्तजनहरूको विश्वास रहेको छ। यदि हजुरहरू मुक्तिनाथ आउँदै हुनुहुन्छ भने यो धारामा स्नान गर्नुहोला, कुण्डमा स्नान गर्नुहोला अनि मन्दिर दर्शन गर्नुहोला। र जो कोही आउन सक्नुभएको छैन, भिडियोलाई हेरेर दर्शन गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, किनकि मुक्तिनाथ एउटा शक्तिपीठ हो। किंवदन्ती अनुसार आस्था विश्वास राखेर मनोकाङ्क्षा टाढैबाट पनि मनबाट सङ्कल्प गर्नुभयो भने चाहिँ यो पुरा हुने विश्वास।